जय मसीह सबैजनालाई। र आज म तपाईहरुको बीचमा एउटा विषय लिएर आएको छु। आज म तपाईहरुलाई बताउन चाहन्छु, धेरैजना दाजुभाइ बहिनीहरू है, आज हाम्रो क्रिस्चियन समुदायदेखि पनि धेरै यस्ता व्यक्तिहरू छन् जो संसारमा विभिन्न कुराहरूमा रमाएका छन् है, अनि उनीहरूले आफ्नो जीवनलाई फसेको देखेका छन्, उनीहरूको जीवन लथालिङ्गै भएको उनीहरूले थाहा पाएका छन् है। रमाउनु र इन्जोय गर्नु गलत होइन है, यो रमाउनु पर्छ हामी, इन्जोय गर्नुपर्छ हामी, तर कुन कुरामा चाहिँ हामी रमाउनु पर्ने हो, कुन कुरामा चाहिँ हामीले इन्जोय गर्नुपर्ने हो है, यो हामी दाजुभाइ दिदीबहिनीहरूले जो ख्रिस्टभित्र छौँ, हामी क्रिस्चियन भएका छौँ, उनीहरूले चाहिँ विशेष गरी बुझ्नुपर्ने हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले हामीलाई मजाको कुरा सिकाउँछ है। बाइबलले हामीलाई बताउँछ एफिसीको किताब 5 अध्यायको 18 पदमा, दाख मद्दले नमातियो कारण त्यो विलासिता हो। हेर्नुहोस् त, पावल भन्ने एकजना व्यक्तिले आज तपाईँ र मेरो लागि जो प्रभु येशूमा विश्वासी छ, जो क्रिस्चियन छ, उसको लागि पावलले कसरी मिठो कुरा लेखेका छन्। दाख मद्दले, त्यो बेलामा एउटा सिजन थियो, सबै मान्छेहरूले दाख मद्य भनेको एउटा वाइनलाई लिएका थिए, उनीहरू त्यो कुराहरूमा हराएका थिए, त्यो कुरामा भुलेका थिए, त्यो कुरामा रमाएका थिए। अनि पावलले भन्छन् उनीहरूलाई त्यो समयमा कि तिमीहरू दाख मध्यमा है आफूलाई रमाएर आफूलाई चाहिँ लथालिङ्गे नबनाऊ, आफूलाई चाहिँ त्यो कुराहरूमा खतम नपार, आफूलाई चाहिँ त्यो कुराहरूमा चाहिँ है ल्याङफ्याङ नबनाऊ, तर तिमीहरूले है पवित्र आत्माको भरिपूरलाई ल्याऊ। त्यसै गरी आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो क्रिस्चियन समुदायभित्र पनि धेरै दाजुभाइ दिदीबहिनीहरू यस्ता छौँ हामी, जो है हामी मध्येमा रमाउने खालका व्यक्ति त हामी अहिले छैनौँ, तर हामी अरू कुराहरूमा पनि है हराइराखेका छौँ, अरू कुराहरूमा मातिएका छौँ, अरू कुराहरूमा हामीले आफ्नो जीवनलाई चाहिँ है ल्याङफ्याङ बनाइराखेका छौँ। हुनसक्छ त्यो सोसियल मिडियाको कुराहरू हुनसक्छ, हुनसक्छ त्यो अरूको खुट्टा तान्ने कुराहरूदेखि हुनसक्छ, हुनसक्छ त्यो अरूको खुट्टा तान्ने कुराहरूमा, संसारमा हामी है विभिन्न कुराहरूमा लम्पसार भएको कुराहरू, परमेश्वरदेखि टाढा भएको कुराहरू। अनि बाइबलले हामीलाई पावलले एफिसी 5:18 के लेख्छन्, दाख मध्येले जसरी तिनीहरू मातिएका थिए, आज तपाईँ र हामी चाहिँ संसारमा विभिन्न कुराहरूबाट है मातिनु हुँदैन। संसारमा छौँ हामी, तर संसारको जीवन हामी जिउँदैनौँ। हामी यो संसारमा हुँदा पनि हामी ख्रिस्टको लागि स्वर्गीय जीवन जिउँछौँ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जसरी त्यो बेलाका मान्छेहरू एउटा वाइनमा है एउटा दाख मध्येमा एडिक्ट भएको थिए, त्यसै गरी आज तपाईँ कति है आफ्नो जीवनमा विभिन्न नराम्रो कुराहरूमा त रमाइराख्नु भएको छैन, संसारका मान्छे जस्तो है उनीहरूको जस्तो जीवनमा लम्पसार त गरिराख्नु भएको छैन। तर म आज तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले संसारको कुराहरूलाई है, खराबीको कुराहरूलाई, यो संसारलाई है, यो संसारभित्र भएका नराम्रो कुराहरूलाई घृणा गरेर है यो कुरालाई त्याग्नु भयो भने तपाईँले पवित्र आत्माको भरिपुरी पाउनुहुन्छ। पावलले लेख्छन् आफ्नो किताबमा है, पवित्र आत्माले तिमीहरू भरिपूर्ण हुनुपर्छ। आज धेरै दाजुभाइ दिदीबहिनीहरू क्रिस्चियन समुदायभित्र पनि हामी पवित्र आत्माले भरिनु धेरै आवश्यक छ। तपाईँ र म है हामी ख्रिस्ट येशूमा रहेको कारणले गर्दा पवित्र आत्मामा हामी भरियौँ भने प्रेम, आनन्द, शान्ति, दया, विश्वसनीयता यस्ता भलाइका कुराहरू जो पवित्र आत्माको फलहरू है, त्यस कुरामा हामी भरियौँ भने त्यो कुराले हामीलाई है पवित्र आत्माले चलाउन सक्नुहुन्छ। त्यो कुरामा हामी भरियौँ भने पवित्र आत्माले हामी चाहिँ भरिपूर्ण हुन्छौँ है। आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा हामी रमाउनु हुनुपर्छ, संसारमा हामी रमाउनु पर्छ, तर राम्रो कुराहरूको लागि रमाउनु पर्छ। आज धेरै मान्छेहरू क्रिस्चियन समुदायदेखि पनि है हाम्रा भाइ बहिनीहरू पनि धेरै संसारमा हराइसकेका छन्, धेरै है टिकटकमा, सोसियल मिडियाहरूमा, फेसबुकमा है, अनि विभिन्न नराम्रो लतहरूमा, विभिन्न यस्ता छाडा कुराहरूमा आज धेरै मान्छेहरू हराएका छन् है। उनीहरू रमाएर उनीहरूले आफ्नो जीवनलाई लथालिङ्ग बनाएका छन्। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनले भन्छ एफिसी 5:18 है, दाख मध्यले जस्तो गरी तिमीहरू यो अहिले संसारको कुराहरूमा नमातियो है। एउटा ट्रान्सलेसनले रियोन भन्ने ट्रान्सलेसन लगाउँछ, यसमा रियोन भन्नेको अर्थ के हो? तिमीहरू फुटेको हो। जब तिमीहरू संसारको कुराहरूमा हराउँछौ, संसारको कुराहरूमा रमाउँछौ, संसारमा भएका नराम्रो कुराहरू जो तिमीहरूको खराबीको लागि हो त्यसमा तिमीहरू जब हराउँछौ रमाउँछौ, तब तिमीहरूको के हुन्छ? फुटाफुट हुन्छ भित्र, तिमीहरूको बलहरू भागाभाग भएर हराउँदै जान्छ, तिमीहरू विनाशतिर जाँदै जान्छौ भनेर ट्रान्सलेसनले हामीलाई सिकाउँछ है। त्यो कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा हुँदा पनि तपाईँले परमेश्वरको है फलहरूलाई बोक्नुपर्छ अनि परमेश्वरको ज्योति भएर जिउनुपर्छ। आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले जे सिकाउँछ हामीलाई त्यस्तो अनुसारको जीवन हामी जिउँ र तपाईँको जीवन फलदायी हुनेछ, तपाईँले आफ्नो छाप छोड्नुहुनेछ अनि तपाईँको जीवन परमेश्वरले चाहेको जस्तो हुनेछ। सो कारणले गर्दा तपाईँ संसारमा हुनुहुन्छ, रमाउनुहोस् है, इन्जोय गर्नुहोस्, तर राम्रो कुराको लागि, परमेश्वरलाई मनपर्दो कुराहरूको लागि गर्नुहोस्। अनि संसारमा हुँदा संसारको कुराहरूदेखि तपाईँ बाँच्नुपर्छ। सो कारणले गर्दा तपाईँको लागि निरन्तर प्रार्थना छ हाम्रो, तपाईँहरू अगाडि बढ्नुहोस् अनि परमप्रभुले तपाईँहरूलाई सहायता गर्नुहुनेछ। सबैलाई जय मसीह।